गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल।
तपाईँ ठुलो ठुलो हेरेर बस्ने भन्दा चाहिँ राष्ट्रवादी नेता भनेर छाती ठोकेर हिँड्ने, अहिले ठुलो ठुलो हेरेर बस्ने तपाईँ
ठुलो ठुलो कहाँ हेरेको छु, रातको निन्द्रा भएको छु र यो राष्ट्रियता मेरो मुटुमा भती पोलेको छु, पोलेको छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी। तामाङ नामक कुबुद्धिवाला भाइले मङ्गोलियन देशभक्तहरूको अपमान गर्दै जलाए। त्यसपछि तपाईँ हामी सबै बेचैन भएका छौँ। गोपाल योन्जनको त्यो महान गीत म झुक्दैन झुक्ने नेपालको छोरो,
नेकपाको सरकार कुन दुलो छिरेछ?
कुन दुलोमा मुसो हो र छिर्न दुलोमा? देशभक्त सरकारले टेलिस्कोप लगाएर माइक्रोस्कोप लगाएर हेरेको छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा अत्यन्तै संवेदनशील विषयमा तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ अन्तर्वार्ता लिएर उपस्थित भएको छु। दृश्यमा देखिराख्नु भएको छ राष्ट्रवादी नेता पुन्य प्रसाद गौतम हुनुहुन्छ, जो चाहिँ नि नेपालको झन्डा लिएर बस्नु भएको छ। साँच्चीकै आज नेपाल आमा धरधरी रोइरहेकी छिन्। नेपाल आमा आज नेपाली झन्डा आज जलाइएको छ। किन जलाइयो र यो बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। 10 औँला जोडेर नमन र प्रसाद चाहिँ मैले उहिले तपाईँहरूलाई बाँडिसकेँ। म मात्र पुन्य गौतम।
पुन्य गौतमजी, तपाईँ देशका लागि वकालत गर्दै हुनुहुन्छ, झन्डाको लागि तपाईँ आज टिप्पणी गर्दै हुनुहुन्छ, उल्टो बोक्ने झन्डा कसले बोक्नु त?
हजुर पक्का। ओहो, एक्सट्रिमली सरी, कहिलेकाहीँ सर्ट उल्टो लगाए जस्तो होइन, यो त संवेदनशील विषय हो।
तपाईँ जतिको मान्छेले यो गर्न मिल्छ?
धन्यवाद दिन्छु तपाईँलाई र राष्ट्रिय झन्डा ढोग्न चाहन्छु। आज लाख रुपियाँको प्रश्न गर्नुभयो, जिन्दगीमा पहिलोचोटि तपाईँले मलाई बडो गौरवान्वित बनाइदिनु भयो। धन्यवाद अनुपजी, धन्यवाद।
तपाईँको झन्डा कसरी बोक्ने थाहा हुँदैन तपाईँलाई?
त कहिलेकाहीँ हतपत लतपत भयो, यसले धोका दियो कि यो स्टिकले। र म सर्वप्रथम सबैभन्दा पहिला गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल भन्ने गीत लेख्ने महान देशभक्त कवि माधव प्रसाद घिमिरेज्यूको आज निधन भएछ। म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। एक शताब्दीको नेटो काटेको, 100 वर्ष उमेर पार गरेको महान कवि, राष्ट्रवादी कवि घिमिरेको योगदानलाई म यति बेला उच्च सल्युट गर्न चाहन्छु।
जस्तो आज जुन एउटा भिडियोमा नेपालको राष्ट्रिय झन्डालाई जलाइएको छ केही दिन अगाडि, आज या चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, के भन्नुहुन्छ तपाईँ? ठुलो ठुलो हेरेर बस्ने भन्दा चाहिँ राष्ट्रवादी नेता भनेर छाती ठोकेर हिँड्ने, अहिले ठुलो ठुलो हेरेर बस्ने तपाईँ
ठुलो ठुलो कहाँ हेरेको छु मैले?
के गर्नु भएको छ तपाईँ?
लाटोले केरा हेरेको जस्तो राष्ट्रिय झन्डा जलेको बेला सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता तपाईँले पढ्नुभएको छ। छिमेकीको घरमा आगो लाग्दा म फुसफुसी आफ्नो घरमा निदाउन सक्दिनँ भने जस्तै यो झन्डा जलेको घटना जब मैले थाहा पाएँ, म सिन्धुपाल्चोकमा तिनी महान तामाङ नेपाली परिवारलाई रात बाँड्नको निम्ति मुकुन्द घिमिरेजी, म, भाग्य नेउपानेजी, कृष्ण कणेलजी लगायतको टिम गएको थियो। जब त्यो घटना थाहा पाएँ, म दिनको भोक न रातको निन्द्रा भएको छु र यो राष्ट्रियता मेरो मुटुमा भती पोलेको छु, पोलेको छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यो शहीदको रगतले बनेको महान नेपाली चन्द्र सूर्य अङ्कित झन्डा जब त्यो ग्याल्जेन दोर्जे तामाङ नामक कुबुद्धिवाला भाइले मङ्गोलियन देशभक्तहरूको अपमान गर्दै जलाए, त्यसपछि तपाईँ हामी सबै बेचैन भएका छौँ। टोपी कच्याककुचुक पारिएको छ। म तपाईँलाई सम्मान गर्न चाहन्छु। यो देश राई, लिम्बू, तामाङ, मगर, गुरुङ सबै जात जाति 4 वर्ण 36 जातको सुन्दर फुलबारी हो। गोपाल योन्जनलाई एकचोटि सम्झिनुहोस् भाइ। गोपाल योन्जन, तपाईँले घाँटीका नसा फुलाएर घोक्रो सुकाएर मलाई धेरै बोल्न बाध्य नबनाउनुहोस्। गोपाल योन्जनको त्यो महान गीत म झुक्दैन झुक्ने नेपालको छोरो, एकचोटि सम्झिनुहोस्। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो व्याकुल माइला राईज्यूले लेख्नुभएको र अमर गुरुङज्यूले सङ्गीत दिनुभएको त्यो गीतलाई सम्झिनुहोस्। मेरो नेपाल प्यारो नेपाल भनेर गाउने राजु लामाजीको त्यो मङ्गोलियन हट नामकै ब्यान्डको गीतलाई एकचोटि युट्युबमा फेरि रिप्ले गर्नुहोस्।
तपाईँलाई थाहा हुन्छ कि यो देशमा आदिवासी जनजाति जस्तो देशभक्त सायद कोही पनि छैन, उहाँहरू भूमिपुत्र हुनुहुन्छ, स्यालुट गर्छु।
तर आजको दिनमा देशभक्त सरकार के हेरेर बसेको छ? नेपालको सिङ्गो चाहिँ झन्डा जलिराख्दाखेरि कुन दुलोमा छिरेको छ?
देशभक्त सरकारले
नेकपाको सरकार कुन दुलोमा छिरेको छ?
कुन दुलोमा मुसो हो र छिर्न दुलोमा? देशभक्त सरकारले टेलिस्कोप लगाएर, माइक्रोस्कोप लगाएर हेरेको छ। तपाईँपट्टि टेलिस्कोप फर्काउनु पर्दैन, तपाईँलाई हेर्नु पर्दैन। त्यो जसले यो कुख्यात अपराध गरेको छ, म भन्न चाहन्छु देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू जसले छौडा सरह यो खालको भारू युरो डलरमा किनिएका यस्ता मान्छेहरूको दासानुदास हनुमान दास बनाएर माधवीलाई नचाहे जस्तै, बाँदर र माधवीले नचाहे जस्तो नचाइरहेको छ। त्यो तत्त्वदेखि सावधान दोर्जे भाइ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले महा अपराध गर्नुभयो र मेरो एउटै भनाइ छ, the clash of civilization and remaking of old order, जसलाई स्यामुअल पी हन्टिङटनले लेखेका छन्, त्यसलाई घोकेर जाति जाति, भाषा भाषा, भेष भेष, सम्प्रदाय सम्प्रदायको बिचमा काटो छिनो मचाउने, लडाइँ मचाउने, देशमा हुटु र तुट्सी जुदाएर सन् 94 को रुवान्डा जस्तै बनाउने खेलोमेलो जस्तै गरिरहेका छन्। एक्सट्रिमली कन्डेम गर्छु, देश खारेज गर्नुपर्छ भन्ने हिसीलाई हामी यस्ता तत्त्वहरू पनि विगतमा थिए, त्यसको उत्तराधिकार सम्हाल्न कोही पनि नआओस्। त्यो दोर्जे भाइलाई छिटोभन्दा छिटो कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो देशका सच्चा उहाँको स्ट्याटसमा हेर्नु, सबैभन्दा बढी कमेन्ट गरेर मङ्गोलियन आदिवासी साथीहरूले नि यस्तो घातक कुरा नगरौँ, झन्डा नजलाउनुहोस् भनेर भन्नुभएको छ। त्यसकारण महान झन्डा भनेको आमा हो, प्राणभन्दा प्यारो झन्डालाई अपमान गर्न पाइँदैन। जलाउनु त कुरै छोड्नुहोस्, हामीले सरिता गिरी जस्तो देशद्रोहीको विषयमा आन्दोलन गरिरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो दोर्जे भाइ? तपाईँको हृदयमा देश दुख्छ भने त्यतिखेर आन्दोलनको फ्रन्ट लाइनमा किन आउनु भएन? 374 वर्ग किलोमिटर भूगोल समेटेको महान नक्सा जारी हुँदा तपाईँले गीत किन बजाउनु भएन? अहिले ऱ्यापको नाममा आडा टाइपको गीत बजाएर यो के नौटङ्की गाई जात्रा गरेको?
तपाईँ चाहिँ यो ठुलो स्वरमा भुक्दैमा हुन्छ, तपाईँले जाहेरी दिनुभएको छ जो आज झन्डा जलाउनेको विरुद्ध तपाईँले के गर्नुभयो?
मान्छे हो, मान्छेले भोग्दैन, मान्छेले आफ्नो आवाज बुलन्द गर्छ। यो देशभक्तको आवाज हो। जननेता कमरेड मदन भण्डारी, पुष्पलाल र महान अमर सपुतहरूको आवाजलाई बाँडिदिएको झन्डा जलाउनेलाई डन्डा लगाउनको लागि राज्य प्रशासन इन्ट्याक्ट छ, तयारीका साथ बसेको छ। उजुरी हामीले हाल्नै पर्दैन, हाल्नु आवश्यक पर्छ भने भोलि नै जाने हाल्ने।
तपाईँ हाल्न तयारी हुनुहुन्छ भनेपछि,
एकदम एउटा उजुरी परिसक्यो रे, म धन्यवाद दिन्छु।
तर आजसम्म के हेरेर बस्नुभयो तपाईँले?
तर आज म सिन्धुपाल्चोकबाट यति ठुलो घाउ लिएर दर्जनौँ जुकालाई टोकाएर मुकुन्द घिमिरेजी म हामी आएका छौँ।
देशमा त्यति माया लाग्दो रहेछ नि त तपाईँलाई।
भर्खर त आएको छु, सास पिसाउन पाएको छैन, पानी पिउन पाएको छैन, चौकी बन्द भइसक्यो। अहिलेको अहिले गएर म कसरी उजुरी हाल्न सक्छु? तर आवश्यक पर्छ भने उजुरी होइन, हजारौँ लाखौँको जुलुस लिएर राष्ट्रियताको लागि आवाज बुलन्द गरिन्छ। मलाई लाग्छ राई, लिम्बू, तामाङ, गुरुङ, मगर जे जति आदिवासी जनजाति हुनुहुन्छ, यो इन्द्रेणीमय देश, 4 वर्ण 36 जातको यो महान देश, यसलाई हामीले ग्लोरिफाइड गर्नुपर्छ। पृथ्वीनारायण शाहको आलोचना गर्नेहरूले यो बिल्कुल गलत गरिरहेका छन्। पृथ्वीनारायण शाह युनिफायर किङ हुनुहुन्थ्यो, उहाँलाई अरू राजासँग तुलना गर्न मिल्दैन। महेन्द्रले पनि राष्ट्रियताको विषयमा केही राम्रो काम गर्नुभयो। सामन्ती तन्त्रको जहाँसम्म कुरा छ, त्यसैको एक ढङ्गको शोषण उत्पीडनको कारण 240 वर्षको राजतन्त्र ढलेर देशमा सङ्घीय समावेशी प्रजातन्त्र आएको छ। सबै आदिवासी जनजाति, महिला, दलित आदि इत्यादिलाई समानुपातिक प्रतिनिधित्व गरेर राज्यले उचित स्थान दिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, बरु बाहुन छेत्रीले त मिटर ब्याजमा यो मूल्य चुकाइरहेका छन्।
जस्तो नेकपाको सरकार छ, तर आज राष्ट्रियता किन कमजोर हुँदै जाँदैछ दिन प्रतिदिन? के हो तपाईँहरूको खेलोमेलो यो?
राष्ट्रियता बलियो हुँदै गएको किन भएन?
कहाँ बलियो भयो? कसरी बलियो भयो?
374 वर्ग किलोमिटरको भूभाग समेटेर महान नक्सा कसले जारी गर्यो? नेकपाले होइन, पक्कै हो।
फिर्ता लिएर आउनुहोस् अनि मान्छौँ हामी।
फिर्ता किन हुँदैन? लाल पूर्जा हातमा भइसकेपछि अन्तर्राष्ट्रिय अदालतमा गएर पनि क्लेम गर्न सकिन्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब विदेशी ज्वाइँ र चेलीलाई नागरिकता दिएर देशको सिक्किमीकरण गर्न चाहने, भुटानीकरण गर्न चाहनेहरूको सपनालाई उडायो। सपना सबै हुरीले टाइपले सखा पारेर देश बलियो बनाउने गरी रेसी पक्कल ढङ्गले अन्माउन साथ, डोलीमा बस्न साथ, सिउँदोमा सिन्दुर ढल्काउँदैमा, गलामा मङ्गलसूत्र ढल्काउँदैमा त्यसलाई तुरन्त तुरन्तै हात हातमा पात पातमा नागरिकता दिन सकिँदैन।
तर अरू बेला चाहिँ एउटा त्यो चान्चुने कुरालाई लिएर तपाईँको डिएसपी एसपी चाहिँ प्रमुखहरूलाई फोन हान्ने, आज तपाईँले कसलाई कसलाई फोन हान्नुभयो, कुन कुन नेतालाई तपाईँले यसको बारेमा चाहिँ इन्क्वायरी गर्नुभयो त?
मलाई एउटा अरू कुरा अन्त चैतमा जनता जस्तो मेरो घोक्रो सुकिसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, आज चाहिँ पानी खाएको बेला अब्जेक्सन नगर्नुहोस्। यो लडतरो कुरो होइन, चान्चुने कुरो होइन।
तपाईँ पानी खाने पनि समय हुन्छ तपाईँले के हो यो अन्तर्वार्ता खेलोमेलो किन गरेको तपाईँले?
तपाईँलाई म एउटा कडा चेतावनी होइन, विनम्र अनुरोध गर्छु, राष्ट्रियताको विषयमा बोलिरहँदा पुन्य गौतमले पानी खान्छ फ्याँक्दैन। त्यस कारणले गर्दा अब हामी यो टुङ्ग्यौनीमा पुग्नुपर्छ। मैले तपाईँलाई खरो खरो स्पष्ट भाषामा भन्न चाहन्छु, राष्ट्रियता सर्वोपरि हुन्छ, शिरोमणि हुन्छ, देश पहिलो हुन्छ, देशपछि मात्रै तपाईँलाई थाहा छ सिद्धान्त विचार रणनीति कार्यनीति आदि इत्यादि आउँछ। नेसन फर्स्ट पोलिसी अपनाएर हामी अगाडि बढ्छौँ। हामी राष्ट्रियतालाई बलियो बनाउँछौँ। राष्ट्रियता सर्वोपरि हो, मेक नेपाल ग्रेट अगेन भन्ने मान्यतालाई हामी स्थापित गर्नको निम्ति मनसा वाचा कर्मणा अगाडि बढ्छौँ र अपराधीलाई कसैले पनि सातखत माफ दिनु हुँदैन, किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। अपराधीलाई कानुनको कठघरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। राष्ट्रियताको विषयमा खेलोमेलो गर्ने हर अपराधीलाई आकाश पताल धुइँ पताल चौतर्फी खोजेर यत्र तत्र सर्वत्र, चाहे जमिन मुनि लुकोस्, चाहे सातौँ आसमानमा छिपोस्, कडा ज्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण विचारको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यस मानेमा कि हृदयभरि राष्ट्रियताको भावना ओतप्रोत भएको छ, तपाईँको पनि नसा नसामा नेपाली रगत उम्लिएको छ। अन्तिममा म तपाईँलाई
हस् नमस्ते, हस् नमस्ते।
नमस्कार, अभिवादन, धन्यवाद, नमस्ते भनेर 10 औँला जोड्नु पर्ने त्यो नियम जहिले पनि तपाईँले उल्लङ्घन गरिदिनु हो, तर पनि तपाईँलाई धन्यवाद।
फेरि तपाईँले झन्डा उल्टो बनाउनु भयो, अब जनताले माफी गर्ने छैन तपाईँलाई।
लौ फेरि एक्सट्रिमली सरी, होइन दुईचोटि माफी दिन्छन् मलाई थाहा छ, तेस्रोचोटि यो भुल हुँदैन।
तपाईँ राष्ट्रभक्तिको नाममा के चर्चाको विषय बनाउन आउनुभयो?
धन्यवाद। छाती ठोकेर भन्छ पुन्य गौतम 24 क्यारेटको देशभक्त हो। पुन्य गौतमको लागि नेपाल राष्ट्रभन्दा ठुलो कुरो केही पनि छैन। धन्यवाद, नमस्कार।
हस् नमस्कार।